कला संगम मञ्च दार्जीलिङको आयोजनामा आगामी 19 मई 2023 को दिन स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवनमा हुने चौथो युगकवि वीरेन्द्र स्मृति जिल्ला स्तरीय अन्तर्विद्यालय नेपाली कविता प्रतियोगिताको आयोजना गरिने भएको छ। यसै विषयलाई केन्द्र गर्दै हिज कला संगम मञ्च दार्जीलिङका प्रतिनिधिवर्गद्वारा पत्रकारहरूसित कुराकानी गर्दै 19 मईको दिन गरिने प्रतियोगिताको रूपरेखाबारे बताएका छन्। उक्त भेलामा मञ्चको पक्षमा योगिता राई, सुमन लामिछाने, मोजेश त्रिखत्री, विशाल सर्घाई, सञ्जीब गजमेर, अञ्चल राई, प्रितम मैनाली, किसान सार्की, नर्बु शेर्पाको विशेष उपस्थिति रहेको थियो।
नमस्कार यहाँहरू सबैमा। हामी कला संगम मञ्च दार्जीलिङ यहाँहरूलाई एउटा विशेष जानकारीको निमित्त हामी उपस्थित भएका छौँ। आजको हाम्रो यो बसाइमा हामीसँग हुनुहुन्छ कला संगम मञ्चका सचिव श्री विशाल सर्घाई, त्यसरी नै सहसचिव श्री किसन सार्की, त्यसरी नै कोषाध्यक्ष श्री सञ्जीब गजमेर अनि कला संगम मञ्चका हाम्रो अभिभावक अनि कला संगम मञ्चका आधिकारिक रूपमा उहाँ चिफ एडभाइजर हुनुहुन्छ हाम्रो योगिता राई दिदी। त्यसरी नै सदस्यहरूमा श्री मोजेश त्रिखत्री, श्री श्रवण कुमार प्रधान, त्यसरी नै श्री प्रितम मैनाली, श्री अञ्चल राई, त्यसरी नै अभिषेक। विशेष यहाँहरूलाई हामी कला संगम मञ्चले वार्षिक रूपमा गर्ने कार्यक्रम यहाँहरूलाई विदित भएकै कुरा हो। यसपटक हामीले कला संगम मञ्चको यो विशेष प्रोग्रामहरूमा पर्ने एउटा कार्यक्रम हो, जुन कार्यक्रम चाहिँ युगकवि वीरेन्द्र स्मृति जिल्ला स्तरीय अन्तर्विद्यालय नेपाली कविता प्रतियोगिता हो। यसपटकको यो वीरेन्द्र स्मृति हाम्रो कला संगम मञ्चले गरेको यो चौथो प्रकरण हो र यसबारे नै यहाँलाई जानकारी गराउनुको निमित्त हामी उपस्थित भएका छौँ।
दार्जीलिङ कला संगम मञ्चको है तपाईँहरू यहाँ जति पनि प्रतिनिधिहरू उपस्थित हुनुहुन्छ है, अन्य प्रतिनिधिहरू पनि हुनुहुन्छ होला, उहाँहरू अनुपस्थित भए पनि उहाँहरूको नामलाई यसो सम्बोधन गरिदिनुहोस् न।
सदस्यको बारेमा भन्नुपर्दाखेरि कला संगम मञ्चमा अहिले हालमा हेर्नुपर्दाखेरि चाहिँ 50देखिको माथि नै सदस्यहरू हुनुहुन्छ, तर पदाधिकारीको रूपमा हेर्नु भने चाहिँ आज हामीसँग अनुपस्थित हुनुहुन्छ श्री मणिराज खनाल, उहाँ उपाध्यक्ष हुनुहुन्छ, सुश्री प्रवीणा खातुन उहाँ पनि उपाध्यक्ष हुनुहुन्छ, त्यसरी नै सुश्री बिनु छेत्री उहाँ सहसचिव हुनुहुन्छ, त्यसरी नै हाम्रो पूर्व अध्यक्ष बिसन कार्कीज्यू लगायत धेरै नै सदस्यहरू आज उपस्थित हुनुहुन्छ छैन। र आजको यो प्रेस भेला चाहिँ हामी केही सदस्यहरूको उपस्थितिमा हामीले गर्ने कोसिस गरिरहेका छौँ।
दार्जीलिङ कला संगम मञ्चले यो जुन चाहिँ चौथो कवि वीरेन्द्र स्मृति जिल्ला स्तरीय प्रतियोगिता जुन गरिरहेको छ है, यसको थालनी तपाईँहरूले के कसरी अनि कहिलेबाट सुरु गर्नुभयो, त्यो विषयमा अलिकति भनिदिनुहोस् न।
धन्यवाद। यसको निमित्त चाहिँ म हाम्रो प्रमुख सल्लाहकार श्रीमती योगिता राईज्यूलाई यसमा संक्षिप्त जानकारी गराइदिनु अनुरोध गर्छु।
युगकवि वीरेन्द्र स्मृति प्रतियोगिता, नेपाली कविता प्रतियोगिता यो हामीले 2017
18।
2018देखि हामीले सुरु गरेका हौँ। 18, 19 दुई वर्ष भयो, पहिलो र दोस्रो। 20 र 21 हामीले गर्न सकेनौँ कोभिडको कारणले गर्दा, र पोहोर साल हामीले गऱ्यौँ, त्यो तेस्रो भयो, तेस्रो प्रतियोगिता थियो र यसपालि हामीले गर्दै गरेको चाहिँ चौथो, हाम्रो यो चौथो प्रतियोगिता हो।
र यो जुन चाहिँ पहिलाबाट भएको तेस्रोसम्म भनौँ न है, तेस्रोसम्म भएको प्रतियोगिताबाट चाहिँ कला सङ्गमले यो वीरेन्द्र स्मृति जिल्ला स्तरीय नेपाली कविता प्रतियोगिताको रेस्पोन्स चाहिँ दर्शकहरूबाट के कस्तो पाएको छ?
एकदमै राम्रो सकारात्मक हामीले यसको फिडब्याकहरू पायौँ। विशेष गरेर नानीहरूको सहभागिता है, नानीहरूले लेखिरहेको कविताहरू, पहिलाहरू लेखिरहेको कविता भन्दाखेरि यसचोटिको आएको कविताहरू चाहिँ धेरै नै स्तरीय हामीले पायौँ है।
हजुर हजुर
हाम्रो ज्युरीहरूले पनि त्यसलाई बोध गर्नुभयो। धेरै नै साधारण मानिसहरूकोबाट पनि एकदमै यसमा उहाँहरूले हामीलाई यसको सराहना गर्नुभएको छ।
हजुर। जस्तै अब पहिलेबाट भएको है 3वटा प्रतियोगिता अलरेडी भइसकेको छ होइन। अब यो आउने 19मा जुन चाहिँ हुँदैछ यो चौथो हो र यो अगाडि यसभन्दा अगाडि जति पनि विद्यार्थीहरूले विद्यालयका विद्यार्थीहरूले भाग लिएको थियो त्यति बेलाको नानीहरू र अहिलेको नानीहरूमा चाहिँ कतिको चाहिँ डिफरेन्स छ कि कति कतिजनाले अब गरेको थियो?
पहिलोचोटि हाम्रोमा गर्दाखेरि झन्डै 42-43वटा कविताहरू हामीसम्म आइपुगेको थियो है।
हजुर।
त्यसबाट हामीले सबैलाई मञ्च दिनु सकेनौँ। त्यसबाट चाहिँ ज्युरीले छानेर 20 जना प्रतियोगीलाई चाहिँ मञ्चमा हामीले उहाँहरूलाई प्रस्तुतिको लागि उहाँहरू छनौट हुनुभएको थियो।
हजुर।
त्यसरी नै दोस्रोपल्ट पनि 20 जना नै छनौट गर्यो आएकोहरू मध्येमा।
हजुर।
यसचोटि चाहिँ हाम्रोमा हामीले जम्मा 80वटा स्कुलहरूलाई हामीले पत्रचार गऱ्यौँ।
हजुर।
उहाँहरूको 80जना स्कुलबाट चाहिँ विद्यार्थीहरूले सहभागी जनाओस् भन्ने पाराले हाम्रो यो स्तरीय भएकोले गर्दा सक्दो हामीले चिनेको भर स्कुलहरूमा हामीले पत्रचार गर्ने कोसिस गरेका छौँ।
हजुर।
तीमध्ये हामीले 50% भन्दा ज्यादा चाहिँ हामीले कविताहरू प्राप्त गऱ्यौँ, जसबाट चाहिँ ज्युरीले छानेर 20वटा स्कुलहरूलाई चाहिँ पत्रचार गरिसकेका छन्।
हजुर। भनेपछि सबै स्कुलहरूले अनि विद्यार्थीहरूले राम्रो रेस्पोन्स दिइरहेको छ नि कवितालाई।
एकदम राम्रो रेस्पोन्स दियो यो।
दार्जिलिङ सबैभन्दा सानो जिल्ला है, भारतको एउटा सानो राज्यको पनि एउटा सानो जिल्लाको पनि एउटा सानो ठाउँमा हामीले यो कार्यक्रमहरू गर्ने गर्छौँ होइन। अनि यो सानोभन्दा सानो कार्यक्रम गर्नुको लागि सबैभन्दा ठुलो हामीले सोच्नुपर्ने हुन्छ बजेटको है। अनि कला संगम मञ्चले अहिलेसम्म सफलतापूर्वक चौथो प्रतियोगितासम्म आइसकेको छ र यो जुन चाहिँ बजेटको कुरा छ, तपाईँहरूले के कस्तो प्रकारले चाहिँ अब मिलाउनु हुँदैछ र अब समस्याहरू पनि अब आइपर्दै होला होइन यो विषयमा। पैसा सबैकोमा हुँदैन होइन। अन्त अब तपाईँहरूले यो बजेट चाहिँ अब नानीहरूलाई पुरस्कार पनि दिनु पर्यो है, अतिथिहरू पनि तपाईँहरूले अब निम्ताउनु भएको छ, अतिथिहरूलाई पनि हेर्न पर्यो, अनि प्याकेट लन्चको पनि व्यवस्था गरिदिन पर्यो, हलको साउन्डको दिन पर्यो है। त्यो सबै सोचेर चाहिँ तपाईँहरूले यो प्रतियोगिता गर्नुहुँदैछ निरन्तर सफलतापूर्वक। अनि अब यसको निम्ति चाहिँ तपाईँहरूले के कस्तो प्रकारले बजेटको मिलाउनु हुँदैछ अनि यस वर्ष पनि तपाईँहरूले के कसरी चाहिँ मिलाइरहनु भएको छ?
धन्यवाद कुरामा प्रश्नको निम्ति। दार्जिलिङ भारतको एउटा सानो ठाउँ भए तापनि भारतीय नेपालीहरूको निम्ति चाहिँ कलाको चाहिँ एउटा राजधानी नै हो दार्जिलिङ होइन। जे पनि हामी दार्जिलिङमा नै अधिकतर भएको पाउँछौँ। त्यही हिसाबले कला संगम मञ्चले पनि 2017बाट कला संगम संस्था खोलेर 2017भन्दा अगाडि पनि हामीले सामूहिक रूपमा काम गर्दै थियौँ, तर औपचारिक रूपमा चाहिँ हामीले 2017बाट कला संगम मञ्च एउटा नाम संस्था गठन गरेर आजसम्म एकदम निरन्तर काम गरिरहेको छौँ।
हजुर।
यसरी निरन्तर काम गरेर सफलता पाउनु, साहित्य तरङ्ग जस्तो कार्यक्रम अनि वीरेन्द्र जस्तो कार्यक्रम सफलता पाउनु भनेको चाहिँ हाम्रो शुभचिन्तक जसले चाहिँ हामी युवाहरूलाई जहिले पनि प्रोत्साहन गर्नुहुन्छ, दार्जिलिङको अथवा भारतभरिकै जति पनि कला सङ्गमलाई माया गर्ने शुभचिन्तकहरू हुन्छ उहाँहरूकै सहयोग, उहाँहरूकै प्रोत्साहनले नै कला सङ्गमले चाहिँ आजसम्म काम गरिरहेको छ। कला सङ्गम त यहाँहरूलाई विदित भएको कुरा हो, एकदमै युवाहरूको संस्था हो। कला सङ्गम एउटा युवाहरूको संस्था हो। युवाहरू सँगसँगै यो पढ्दै गरेको हामी विद्यार्थीहरूको संस्था पनि हो। त्यसले गर्दा हाम्रोमा फाइनेन्सियल त हामी एकदमै विक छौँ, संस्था एकदमै विक छ।
हजुर।
हामीलाई विभागीय तौरबाट पनि कहीँबाट त्यस्तो फन्ड आउनु सक्दैन होइन।
हजुर।
हालाकि हामी एउटा पञ्जीकृत संस्था हो, हामीले पञ्जीकृत गरेर एउटा संस्थाले कसरी हिँड्नुपर्छ त्यसको क्राइटेरिया फुलफिल गरेर नै हामीले कोसिस गरिरहेको छौँ।
हजुर।
तैपनि कला सङ्गम मञ्चले फाइनेन्सियल चाहिँ अलिकति हामी त्यस्तो स्ट्रङ छैनौँ।
हजुर।
हाम्रो शुभचिन्तकहरूले हामीलाई माया गरेर सहयोग गर्नुभएको राशिहरूले नै आजसम्मको हाम्रो यो कार्यक्रम चाहिँ हामीले गरिरहेको छौँ।
हजुर,
र यस पटकको कार्यक्रममा पनि हामीलाई एकदमै ठुलो सहयोग गरिरहनु भएको छ। साहित्यकार, सङ्गीतकार, सामाजिक कार्य गर्ने शुभचिन्तक मानवहरू, उहाँहरूको सहयोगले नै हामीले आँट, उहाँहरूले नै हामीलाई आँट दिनुभएर चाहिँ हामीले यो पटकको कार्यक्रम पनि त्यसरी गरिरहेको छौँ।
जतिले पनि तपाईँहरूलाई यो फाइनेन्सियली है, आर्थिक रूपमा जसले पनि तपाईँहरूलाई सहयोग गर्नुभएको छ है, उनीहरूलाई हामी च्यानलको तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ, किनभने यो युवाहरूको लागि प्रेरणा पनि हो, प्रोत्साहनको एउटा है मञ्च पनि हो र उहाँहरूले यस मञ्चलाई धेरै सहयोग र साथ दिइरहनु भएको छ आत्मीय रूपमा, र उहाँहरूलाई तपाईँहरूको तर्फबाट के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त हामी एकदमै अब धन्यवादको शब्द चाहिँ उहाँहरूलाई थोरै हुन्छ या धन्यवाद शब्द भन्नु हामीले सायद सुहाउँदैन होइन। उहाँहरूको ठुलो मन भएकोले गर्दा नै हामी जस्तै युवाहरूले यहाँ आएर यसरी बोल्ने एउटा आँट बटुलिरहेका छौँ। तपाईँहरूको साथ हामीलाई जहिले पनि आवश्यक हुन्छ। तपाईँहरूको साथ, तपाईँहरूको हात हामीलाई रहिरहोस्। हाम्रो राम्रो काममा मात्रै पनि होइन, हामीले गरेको काम सबै ठिक नहुनु पनि सक्छ। त्यसमा हाम्रो सायद कुनै काम, हाम्रो प्रक्रियाहरू कुनै गलत छ भने या हाम्रो काम गर्ने तरिकाहरू कुनै गलत छ भने पनि एउटा सुझावको हैसियतले यहाँहरूले हामीलाई सुझाव गरेर पनि हामीलाई करेक्सन गरेर हामी एउटा सुमार्ग पनि यहाँहरूले दिनुहोस् भन्ने हामी चाहन्छौँ। तपाईँहरूको सहयोग साथ हामीले आगामी दिनहरूमा पनि पाइरहनु पाऊँ, हामी यही भन्न चाहन्छौँ।
कुनै पनि कार्यक्रम गर्दा है कुरा चाहिँ बजेटकै आउँछ होइन। कला संगम मञ्च दार्जिलिङका कोषाध्यक्षलाई अब प्रश्न गर्न लागिरहेको छु है। यो जुन चाहिँ पुरस्कारको अब व्यवस्था गरिन्छ नानीहरूलाई है, जति पनि विजेता नानीहरू हुनुहुन्छ, अनि सान्त्वना पनि पुरस्कारहरू होला होइन, यसबारे विस्तृत जानकारी दिनुहोस् न।
नमस्कार सम्पूर्णमा। हामीले कला संगम मञ्चले सम्पूर्ण प्रतियोगी स्कुलहरूलाई चाहिँ टोकन अफ लभ, स्मृति चिन्ह चाहिँ अनि सर्टिफिकेट चाहिँ सम्पूर्ण पार्टिसिपेट गर्ने स्कुलका विद्यार्थीहरूलाई चाहिँ हामीले दिनेछौँ। अनि प्रथम, दोस्रो अनि तेस्रो विद्यार्थी उनीहरूलाई चाहिँ प्रथम, दोस्रो, तेस्रो हुने विद्यार्थीहरूलाई चाहिँ हामीले प्रथम हुनेलाई 5000 अनि दोस्रो हुनेलाई 3000 अनि तेस्रो आउनुहुने विद्यार्थीलाई चाहिँ हामीले 2000 गरेर दिनेछौँ।
दार्जिलिङ कला संगम मञ्चका अब जुन महासचिव हुनुहुन्छ है, उहाँले अब सानो उहाँहरूसित सानो प्रश्न राखिरहेको छु। अहिलेसम्म दार्जिलिङ कला संगम मञ्च दार्जिलिङले के कस्ता अब जति पनि साहित्यिक कार्यक्रमहरू त गर्दै आइरहेको छ, त्यो दर्शकहरू अनि पाठकहरूलाई सबैलाई थाहै छ है, र तपाईँहरूले वर्षमा कतिवटा कार्यक्रमहरू गरिरहनु भएको छ है, अनि त्यो कार्यक्रमहरूको फिडब्याक तपाईँहरूले पाठक अनि दर्शकहरूबाट के कस्तो प्रकारले पाउनुहुँदैछ, यसबारे अलिकति संक्षेपमा बताइदिनुहोस् न।
सर्वप्रथम नमस्कार सम्पूर्णमा। र कला संगम मञ्च दार्जिलिङले वर्षेनी आयोजना गर्ने कार्यक्रमहरू विशेष गरी विश्व कविता दिवस, साहित्य तरङ्ग अनि युगकवि वीरेन्द्र स्मृति अन्तर्विद्यालय नेपाली कविता प्रतियोगिता हो। र यी तीनवटा कार्यक्रम बाहेक हामीले अन्य विविध साहित्यिक अनि हाम्रो भाषा साहित्यलाई लिएर नै कार्यक्रमहरू हामीले आयोजना गरिराखेकै छौँ।
हजुर,
विगतमा हामीले खुल्ला आकाश प्रतियोगिता अनि बाल चौतारी जस्ता कार्यक्रमहरू पनि आयोजना गरिसकेका छौँ। र यी सम्पूर्ण कार्यक्रमहरूको फिडब्याक हामीलाई विशेष गरी उक्त प्रतियोगिता कार्यक्रममा सहभागी हुने सम्पूर्ण अनि हाम्रो कार्यक्रमलाई साक्षी बनेर हेरिदिनु हुने सम्पूर्णले नै एकदमै राम्रै प्रतिक्रिया दिइरहनु भएको छ। प्रतिक्रिया सँगसँगै उहाँहरूको माया, स्नेह अनि शुभकामना, आशीर्वादहरू हामीमा रहिरहेको हामीले महसुस गरेका छौँ।
विशेष उसमा आउँ हामी है, विषयतिर आउँ। अनि 19 मई 2023 यो जुन चाहिँ प्रतियोगिता भइरहेको छ है, वीरेन्द्र स्मृति जिल्ला स्तरीय अन्तर्विद्यालय नेपाली कविता प्रतियोगिता जुन भइरहेको छ कला संगम मञ्च दार्जिलिङको, अनि त्यस दिन तपाईँहरूले यो नानीहरूको निम्ति है, गेस्टहरूको निम्ति समयको के कस्तो व्यवस्था गर्नुभएको छ? किनभने अहिले दार्जिलिङको व्यवस्था भनौँ है, गाडी जामको समस्या सबैलाई थाहै भएको कुरो र तपाईँहरूले के कस्तो प्रकारले यो समयको व्यवस्था मिलाउनु भएको छ?
हामीले उहाँहरूलाई जति पनि अघि अध्यक्षले भन्नुभयो जस्तो जति पनि कविताहरू हामीमा जुरीहरूबाट छानिएर आएका छन्, जम्मा 20वटा विद्यालयहरू त्यहाँबाट सेलेक्सन भएका छन्। उहाँहरूलाई हामीले सम्पर्क गरेर पनि जनाइसकेका छौँ। उहाँहरूले 10 बजे 19 तारिकको दिन गोधुली समय रेजिस्ट्रेसन गराउनेछौँ हामीले उहाँहरूको नानीहरूको। र उक्त दिन उहाँहरूलाई जुन हामीले पहिले पत्रचार गर्दा दिएको प्रपत्र फारम र उहाँ नानीको नामहरू लेखेर लिखित रूपमा चाहिँ हामीले बुझाएपछि चाहिँ उहाँहरू रेजिस्ट्रेसन गर्नेछौँ उहाँहरूको। र यहीँबाट हामी उहाँहरूलाई पुनः फेरि आग्रह गर्न चाहन्छौँ, अहिले यहाँले भन्नुभयो जस्तो ट्राफिकको व्यवस्थापन एकदमै अहिले ट्राफिकको जामहरू यो सबै भइरहेको अवस्था छ र उहाँहरू कमसेकम समयलाई मध्यनजर राखेर 10 बजी नै उपस्थिति दिनुभयो भनेदेखि कार्यक्रम ठ्याक्क हाम्रो 11 बजेदेखि सुरु गर्न हामी सक्षम बन्छौँ।
यो 19 मई 2023 को दिन जुन चाहिँ प्रतियोगिता भइरहेको छ है, यसको निम्ति जति पनि दर्शकहरू हुनुहुन्छ है, विद्यालयका विद्यार्थीहरू, शिक्षकहरू, उहाँहरू सबैलाई तपाईँहरूको तर्फबाट के भन्न चाहनुहुन्छ?
यहाँहरूलाई पुनः जानकारी गराउन चाहन्छौँ, आगामी 19 मई शुक्रबारको दिन गोदनीसकको पद्मादेवन भवनमा चौथो युगकवि वीरेन्द्र स्मृति अन्तर्विद्यालय नेपाली कविता प्रतियोगिता, जुन चाहिँ कविता प्रतियोगिता जिल्ला स्तरीय हुँदैछ, त्यसमा छनौट हुनुभएका उत्कृष्ट 20 प्रतियोगीहरूलाई विशेष हार्दिक शुभकामना हामी आयोजकको पक्षबाट व्यक्त गर्दछौँ। विद्यालयलाई यो जानकारी गराउन चाहन्छौँ कि यहाँहरूले आफ्नो प्रतियोगीलाई चियरको लागि अथवा उत्साहको निम्ति 5जना जस्तो स्टुडेन्ट यहाँहरूले ल्याउन सक्नुहुनेछ। 5जना अनि यहाँहरूको टिचर्सहरू गरेर यहाँहरू जम्मा 7जनासम्म चाहिँ यहाँहरूले आउन सक्नुहुनेछ। यहाँहरूलाई पुनः जानकारी गरौँ, यहाँहरूको प्रतियोगी 1जना अनि त्यसमा थप 5जना विद्यार्थी यहाँहरूले ल्याउन सक्नुहुनेछ आफ्नो विद्यार्थीहरूलाई सहयोगको निम्ति, साथको निम्ति। यो जानकारी गराउन चाहन्छु। सचिवले यहाँहरूलाई रिपोर्टिङ टाइमको जानकारी गरे तापनि पुनः 10 बजे सबै 20वटा स्कुलहरूलाई हामीले रिपोर्टिङ टाइम दिएका छौँ। यहाँलाई हामी फोन कलको माध्यमबाट अनि अन्य माध्यमबाट पनि जानकारी गराउँदैछौँ अनि गराउनेछौँ, नगरेको स्टुडेन्ट अथवा स्कुल कुनै छुटेको छ भने पनि। 10 बजे चाहिँ यहाँहरू गोदनीसको भवनमा यहाँहरूलाई रेजिस्ट्रेसनको निम्ति रिपोर्टिङ टाइम हामीले दिएका छौँ। र जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ, जसको माध्यमले कला संगम मञ्च यहाँसम्म यसरी आइरहेको छ, यसरी साहित्यको सेवा गर्न हामी लागि परिरहेका छौँ, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया, तपाईँहरूको सुझावले हो। र यी विद्यार्थी नानीहरूलाई अनि कला सङ्गमलाई उत्साहको निम्ति यहाँहरूको उपस्थिति नै हामीलाई प्रार्थनीय छ। यसैले यहाँहरूको उपस्थिति हाम्रो निम्ति एकदमै अनिवार्य भएको हुनाले जति पनि दर्शक श्रोताहरू, साहित्य अनुरागी महानुभावहरू हुन्छ, यहाँहरू पनि ठिक 11 बजीबाट यो कार्यक्रम सुरु हुनेछ। त्यसैले यहाँहरू सबै सबैमा हामी हार्दिक निमन्त्रणा गर्छौँ। यो प्रसारणलाई यसरी अगाडि लगिदिनु हुने हाम्रो सङ्कल्प प्रडक्सन सविता सङ्कल्प गुरुआमालाई हामी कला सङ्गम मञ्चको तर्फबाट एकदमै धन्यवाद, आभार व्यक्त गर्दछौँ। जहिले जहिले पनि हामी कला सङ्गम मञ्चले सविता सङ्कल्प अनि सङ्कल्प प्रडक्सनलाई हामीले सम्झन्छौँ। उहाँले जहिले पनि हामीलाई सहयोग साथ दिनुहुन्छ। गुरुआमालाई हामी सबै आयोजक कला सङ्गम मञ्चको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ।